नमस्कार, नागरिक खबरमा यहाँलाई स्वागत छ। म राजेन्द्र सिंह। शिक्षाको अवस्था सुधारको लागि नेपाल सरकार गम्भीर नरहेको नेसनल प्याप्सन वीरगञ्ज महानगरका अध्यक्ष जियालाल प्रसाद गुप्ताले आरोप लगाउनु भएको छ। वीरगञ्जको नगुवामा अवस्थित रहेको काब्या एकेडेमीले आयोजना गरेको कक्षा 10 का विद्यार्थीहरूको विदाई कार्यक्रमलाई प्रमुख अतिथिको रूपमा सम्बोधन गर्दै महानगरका अध्यक्ष गुप्ताले आउने दिनमा जसरी प्रधानमन्त्री बालेन्द्र शाहको देश र विदेशमा चर्चा भइरहेको छ, सोही अनुसारको पढाइ गरेर आफ्नो नाम कमाउन विद्यार्थीहरूलाई शुभकामना पनि दिनुभएको छ।
अहिले त साँच्चीकै भन्यो भने शिक्षा क्षेत्रलाई त नेपाल सरकारले चाहिँ ध्वस्त पारिदिएको छ। म यही मञ्चबाट भनिरहेको छु। कसरी भने पहिला 60% लिएर आउँदा मात्र साइन्स पढ्न पाउँथ्यो, पछितिर के अरे सी प्लस लिएर आउनेले ग्रेडिङ सिस्टम आइसकेपछि पहिला मार्किङमा आउँदा 60%, ग्रेडिङमा आउँदा सी प्लस भनेर लिएर आयो। त्यसपछि त्यो पनि हटाइसकेपछि दुईवटा तिनवटा विषयमा फेल भएको विद्यार्थी, त्यो विद्यार्थीले पनि साइन्स पढ्न पाउने। हामी चाहिँ कहाँ फिल्टर गर्ने त, कुन ठाउँमा हामी फिल्टर गर्ने, कस्ता विद्यार्थीलाई चाहिँ त्यो प्लस टू क्याम्पसले चाहिँ पढाउने, त्यहाँ पनि चाहिँ क्वेसन मार्क्सहरू छ। त्यो कारणले म भनेको अब विद्यार्थी र अभिभावक स्वयं आफैले आफ्नै जिम्मेवारी लिनुपर्छ। जबसम्म विद्यार्थीले आफ्नो आफैले बुझ्दैन मलाई के गर्नुपर्छ, कसैले आएर गरिदिने होइन। तपाईँहरूले बालेन भनेको अहिलेको प्रधानमन्त्री हिजो नै शपथ ग्रहण गर्नुभयो। आज उहाँको बारेमा चाहिँ किन खोजी गरिन्छ युट्युबमा, गुगलमा, किन? किनभने उहाँले राम्रो गरिराख्नु भएको छ। त्यो कुरा हो, जो राम्रो गर्छ उनी अगाडि बढ्ने हो।
यसैबीच काब्या एकेडेमीका निर्देशक हरेन्द्र प्रसाद कुशवाहाले विद्यार्थीहरूलाई जीवनभर साथ र सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गर्दै शुभकामना व्यक्त गर्नुभयो।
बिछोडको पनि कुरा यहाँ छ, खुसी र दुःख दुवै कुरा छ। खुसी यो मायनेमा छ कि हाम्रो विद्यार्थीहरू अब यहाँबाट 10 कक्षा पढेर एसईको इक्जाम दिन गइरहेछन् र भोलि अगाडि बढेर हाम्रो विद्यालय तथा आफ्नो अभिभावक सबैको नाम विश्वभरि नै चिनाउनेछन् भनेर हामी आशा राखिरहेछौँ। खुसीको कुरा यो हो। र दुःखको कुरा यो छ कि हामीबाट बच्चाहरू छुटिरहेछ फिजिकल रूपमा। भोलिको दिनदेखि अब हामी कहाँ प्लस टू चलाउँछु भने बच्चाहरू आएर पढ्छन् पढ्दैन, त्यो भोलिको कुरा हो। तर अहिले फिजिकली बच्चाहरू हामीबाट छुटिहाल्छ र उनीहरूलाई हामी सधैँभरि जीवनको कुनै पनि पाइलामा उनीहरूलाई सहयोग चाहियो भने हामी सधैँ सहयोग गर्नको लागि हामी तयार छौँ।
आज आयोजना भएको विद्यार्थीहरूको विदाई तथा शुभकामना कार्यक्रममा विभिन्न सरोकारवाला तथा समाजसेवीहरूको पनि बाक्लो उपस्थिति रहेको थियो।
www.nagarik24khabar.com Birgunj.